साथीहरू नमस्कार। तपाईँ यहाँसम्म आउनुभयो, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि फाइदाजनक हुनेछ र तपाईँको लागि नभएर तपाईँको कोही आफन्तको लागि पनि फाइदाजनक हुन सक्नेछ। उदाहरणको लागि तपाईँलाई एउटा कुरा भन्छु म, सियो र धागोले मान्छेको लाज छोप्न सक्छ, त्यसरी नै मेरो एउटा सानो कुराले तपाईँको जिन्दगीमा परिवर्तन ल्याउन सक्छ अनि तपाईँको आफन्तको लागि पनि काम लाग्न सक्छ यो कुरा। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला नछुटाइकन। यदि तपाईँलाई मन परेन यो भिडियो भने आइन्दा मेरो भिडियोहरू नहेरिदिनु होला। यदि मन परेर तपाईँको आफन्तको लागि काहीँ काम लाग्ने कुराहरू छन् भने सेयर गर्नुहोला यो भिडियो। आज मैले कुरा गर्नु चाहेको के भने हाम्रो नेपाली सोसाइटीमा एउटा समस्या छ। समस्या के चलिरहेको छ भने मान्छेहरूको सम्बन्ध विच्छेद हुने, घर परिवार टुट्ने, नाता टुट्ने, बिहे गरिसकेपछि सम्बन्ध विच्छेद भएर बालबच्चाहरू बिजोग हुने लगायतका समस्याहरू भइरहेको छ। यो समस्या किन भइरहेको छ, के कारणले भइरहेको छ, दोषी को हो, गल्ती कसको र के भइरहेछ भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। सम्बन्ध बिग्रिनु भनेको श्रीमान श्रीमती बिच मितव्ययिता जुन एक अर्कामा हुनुपर्ने एउटा जुन विश्वासको धार छ, त्यो धारले काम नगर्नु हो। त्यो धारले काम कुन बेला गर्दैन भने जब विश्वासघात हुन्छ या त आफ्नो गल्ती स्वीकार्दैनन्। दुई पक्षमा एकजनाले आफ्नो गल्ती स्वीकार्नुपर्ने हुन्छ। जहिले पनि गल्ती कसको, उसले गल्ती स्वीकार्नुपर्ने हुन्छ र गल्ती भइसकेको कुरालाई फेरि चाहिँ जब कसैको गल्ती हुन्छ भने त्यो गल्तीलाई चाहिँ आफूले रियलाइज पनि गर्नु सक्नु पर्यो र कुनै समस्या हुन्छ भने समस्याको समाधान पनि खोज्नु सक्नु पर्यो मान्छेले। जब मान्छेले समस्याको समाधान खोज्नु सकिन्छ त्यस पछाडि चाहिँ आउँदै दिनहरूमा कसरी हामीले काम गर्नु सक्छौँ भन्ने कुरा रहन्छ। जसरी कि कसैले आफ्नो गल्ती भइसक्यो, गल्ती स्वीकार्दैन भने त्यहाँ समस्याको समाधान हुन सक्दैन। समस्या भयो त भयो, अब यसलाई समाधान गर्नेतिर जानु पर्यो, समस्यालाई बढाउनेतिर जानु भएन। चुलोमा आगो बालियो भने खाना पाक्छ, तर चुलोमा होइन जङ्गलमा आगो बालियो भने डढेलो जान्छ। डढेलोले धेरै ठुलो विनाश गर्छ भने चुल्हामा खाना मात्रै पाक्ने हुन्छ। त्यसै कारणले गर्दा हर कुरालाई जहाँ जसरी युटिलाइज गर्नुपर्ने हामीले त्यसरी गर्नुपर्ने हुन्छ। एउटा आधार त्यो, एउटा कुरा त्यो हो। यदि गल्ती कसैबाट भयो भने गल्तीलाई झन् बढाउने होइन, गल्ती कसरी चाहिँ हामीले समस्यालाई समाधान गर्न सकिन्छ त त्यतातिर जाने हो। अर्को कुरा भनेको एकले अर्कालाई जहिले पनि टाइम दिने कोसिस गर्नुहोस्। थाहा छ समय व्यस्तता, कसैको ड्युटी, कसैको पारिवारिक कामहरू, कोही अब जसरी श्रीमतीले छोराछोरी हेर्नु भएको छ भने श्रीमानले ड्युटीको कुराहरू हुन्छ, यो सबै कुराहरू हुने गर्छ मानव जीवनमा। बिजी व्यस्तता भनेको जो पनि हुने गर्छ। तर यो अवस्थामा पनि सम्भव भएसम्म समय निकालेर श्रीमान श्रीमतीमा कुरा गर्ने, बोलचाल गर्ने, एक अर्कालाई टाइम दिने काम गर्नु अति नै जरुरी हुन्छ। यदि श्रीमान श्रीमतीमा केही दिनमा मिनिमम समय भए पनि सँगै बिताउनु चाहियो, अलिकति राम्रो कुराहरू गरियो, मनमा भएका कुराहरू सेयर गरियो, सुख दुःखका कुराहरू गरियो भने त्यो कुराले पनि सम्बन्धलाई दह्रो बनाउनु साथ दिनुको साथै सम्बन्ध टुट्दैन। अनि अर्को कुरा, तपाईँ श्रीमान श्रीमती हुँदा जतिखेरसम्म एउटा एक भएर चाहिँ अगाडि बढ्नुहुन्छ, त्यो समयमा तपाईँको जिन्दगीमा कति धेरै सपनाहरू हुन्छन्, कति स्ट्रगल गर्नुभएको हुन्छ, कति दुःख गर्नुभएको हुन्छ, कति पसिना बगाउनु भएको हुन्छ, सँगैले कति धेरै सपनाहरू साँच्नु भएको हुन्छ। त्यो सपनाहरू साकार गर्नुको निम्ति पनि तपाईँहरूले चाहिँ आफ्नो सम्बन्धलाई टिकाउन सक्नुपर्छ। र अर्को कुरा के हुन्छ भने घरभन्दा बाहिरको मान्छेको कुरा सुन्यो भने पनि सम्बन्धमा खटपट आउने गर्छ। तेरो श्रीमान यस्तो, तेरो श्रीमती उस्तो भनेर कुरा लाउने मान्छेहरू पनि धेरै मात्रामा पाइन्छ। तर सम्बन्ध तपाईँहरूको हो भने बाहिरको मान्छेले भनेको कुरालाई किन वास्ता गर्नुहुन्छ? सम्बन्ध तपाईँको हो, तपाईँले बचाउन सक्नुपर्छ। राम्रो अवस्थामा पनि स्वीकार्न सक्नुपर्छ, नराम्रो चिजलाई पनि फेरि राम्रो बनाउने क्षमता राख्न सक्नुपर्छ तपाईँले, र तपाईँको सम्बन्ध साकार हुन्छ। अर्को कुरा के हुन्छ भने तपाईँ मानव श्रीमतीले श्रीमानले चाहिँ आफ्नो सम्पूर्ण चाहिँ के भन्छ त्यसलाई स्वतन्त्र लाइफलाई त्यागेर तपाईँको निम्ति श्रीमान, तपाईँको श्रीमान भएर तपाईँको जिम्मेवारी उठाउनु भएको छ। श्रीमानको त्यो त्यागलाई तपाईँले कहिले पनि भुल्नु हुँदैन भने श्रीमानले पनि यो भुल्नु हुँदैन कि तपाईँको श्रीमतीले उसलाई जन्म दिने उसको बाबुआमा छोडेर तपाईँको निम्ति तपाईँसँग आउनु भएको छ। तपाईँले पनि त्यो कुरा कहिले पनि भुल्नु हुँदैन। उहाँले आफूलाई जन्म दिने आफ्नो बाबुआमा छोडेर तपाईँको लागि आउनुहुन्छ भने तपाईँसँग भएको एउटा नराम्रो बानी कुनै छ भने त्यो त्याग्न सक्नुहुन्न तपाईँले तपाईँको श्रीमानको लागि या श्रीमतीको लागि। त्याग भन्ने चिज सबैमा हुनुपर्छ र त्याग्नु पनि पर्छ। यदि यति मात्रै कुराहरू फलो गरियो भने पनि यो समस्या धेरै समाधान हुन्छ जस्तो लाग्छ मलाई। मान्छेमा कमजोरी जसको पनि हुन्छ, एक सिक्काको दुई पाटो भन्ने कुरा जहिले पनि रहन्छ। एकपट्टि उज्यालो भयो भने अर्कोपट्टि छाया पर्छ। तर प्रत्येक कुराहरूमा हामीले राम्रो पक्ष, राम्रो चिजको खोजी गर्नुपर्ने हुन्छ। नराम्रो चिजलाई जहिले पनि त्यसलाई चाहिँ कसरी निर्मूलीकरण गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ निवारण गर्न सकिन्छ भन्नेतिर जानुपर्ने हुन्छ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, एउटा मिठो कमेन्ट छोडेर जानुहोला। समय दिनुभयो, तपाईँको समयको लागि धन्यवाद दिन चाहन्छु।